त्यो कुरा
खजाना खजाना सम्पर्क गर्नु भन्।
चाहिएमा सम्पर्क हो।
यो मिलाउने
फोहोर चाहिँ। ल सम्पूर्ण मित्रहरूमा सेवा हुवा नमस्कार, सेवा रो जय नेपाल भन्न चाहे र जय श्रमदान पनि भन्न चाहे। त यति बेला भने म चाहिँ यहाँनिर छु र आज चाहिँ हाम्रो बाटो सरसफाइ गर्ने श्रमदान रहनेछ र हामी सबैजना मिलेर चाहिँ कतिजना भेला भइन्छ, बाटो सरसफाइ श्रमदान गरिन्छ र सबैजनाले किराँती अरविन्द भ्लगलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला, त्यो भन्न चाहन्छु। र आज हामी चाहिँ बाटो सफा गर्नेछौँ है। हामी चार पाँचजना कतिजना भइन्छ होइन, सो श्रमदानै रहनेछ है। हामी कुनै पनि अब त्यो बिहान अब जति काम गरिन्छ, काम गरे पश्चात हामीले कुनै पनि पैसा लिने होइन। सो सार्वजनिक ठाउँमा सबैजना हिँड्ने उयसमा चाहिँ होइन, त्यो सबैजना नै हिँड्ने बाटो हो। सो त्यो बाटोघाटोलाई चाहिँ एकदमै मजाले सरसफाइ गर्ने, उज्यालो एउटा बनाउने त्यो खालको चाहिँ श्रमदान रहनेछ। एउटा फाँडफुँड घारीहरू हुन्छ होइन, हिँड्दाखेरि सर्पहरू आउँछ अथवा हिँड्दाखेरि त्यो काँडाहरू हुनसक्छ, के हुनसक्छ होइन, सिस्नो, अब त्यस्तैले अप्ठ्यारो गाह्रो साह्रो हुनसक्छ हिँड्दाखेरि। सो त्यो भएको कारणले त्यो नहोस् भन्न खातिर हामी चाहिँ सबैजना मिलेर चाहिँ आज बाटो सरसफाइ गर्दैछौँ है त। सबैजनाले माया गर्नुहोला किराँती अरविन्द भ्लगलाई। Have a nice day, have a good day. ल see you. ल हाम्रो आजको श्रमदान चाहिँ यस्तो खालको छ यहाँ। ए दसैँ यसरी बोलाइँदैछ ढ्याक ढ्याक। यसरी हामी चाहिँ बाटो सफा गर्दैछौँ। आज हाम्रो श्रमदान यो खालको छ अरे, खतरनाक श्रमदान। यहाँ चाहिँ हाम्रो सबिन दा चाहिँ एकदम
ठुलो ग्रुप छौँ भन्नु, ठुलो ग्रुप छौँ भन्नु, एक ग्रुप उता छ,
एक ग्रुप उता छ, एक ग्रुप यता हो हामी।
पुछारमा छ एक ग्रुप भन्ने, 5 ग्रुप छ भन्नु न।
ल हामी यहाँ छौँ। यो खालको छ। निकै माथिदेखि दाजुहरूले चाहिँ ल्याउनु भयो, म चाहिँ थाहा नभएर कता कता कुदाइ भएर आज खतरा श्रमदान यो खालको भइरहेछ। यहाँ हाम्रो
यति ढलाउन मात्रै श्रमदान त।
धर्म दाजु हुनुहुन्छ, धर्मराज मेरो ठुलो दाजु हुनुहुन्छ,
कता जान्छु त हामी चाहिँ?
धरानतिरै छ,
दसैँमा आउँछु भन्थ्यो,
खै आउँछ होला कि। फाँड्दैछु यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ।
काम छैन के त हो,
आज हाम्रो श्रमदान बाटो फाँडफुँड गाउँघरमा
तीर्थ बनाएको क्या, म धरानमा गरिन्छ त्यस्तै हो यो पनि।
यस्तै खालको छ काम यस्तै छ ल। आजको हाम्रो खतरा खालको श्रमदान चाहिँ यो खालको छ। हामी वरिपरि यहाँनिर हामी आफन्तै आफन्त हुन्छ। यहाँ देपा, यहाँ मेरो माइला देपा,
ल अब के लाग्नुपर्छ, कस्तो हँ
यहाँ
एलीका कहाँ
धर्म दाजु, यहाँ सबिन दाजु। हामी उहाँ चाहिँ जेठा देपाको छोरो, म चाहिँ कान्छाको छोरो, उहाँ चाहिँ जेठा देपाको छोरो। यहाँ माइला देपा हुनुहुन्छ, अनि यता चाहिँ हाम्रो यता देपाको छोरो हुनुहुन्छ। धर्म दाजु चाहिँ हामी सबै दाजुभाइ दाजुभाइ छौँ। दाजुभाइ दाजुभाइ मिलेर यस्तो खालको चाहिँ खतरनाक खालको चाहिँ काम गरियो कि आज होइन। यता चाहिँ दाजुहरूले गर्नुभएको, म चाहिँ यहाँ तलतिर मात्रै गरेँ। यहाँ माथि चाहिँ यस्तो खालको फाँडफुँड भएको छ है। अब यो पनि यो दाजु के सोर्ने होला होइन कि के हो यो? ए ल अब यो अहिले सोरेर यो चाहिँ अब सोतारहरू हुन्छ, घाँस पनि हुन्छ होला नि, सोतार चाहिँ हुन्छ होला यो, घाँस पनि अलिअलि हुन्छ, सोतार पनि हुन्छ होला। यो खालको छ ल।
आज चाहिँ हामी एकदमसँगले यहाँ घर छेउको यो बाटोहरू चाहिँ श्रमदान गरेर चाहिँ सरसफाइ गर्दैछौँ। आज खतरनाक सरसफाइ हुँदैछ हाम्रो गाउँघरमा पनि गर्नु पऱ्यो नि त। त्यो खालको छ आजको काम, विशेष गरिकन।
भुत्ते अझै खुर्सानी सिकल त होइन रहेछ क्या।
सिक्कल हो
कति छोटो बिँड लगाएको रहेछ।
सबिन दाजुको।
हात काट्लास् फेरि, भिडियो राम्रो बनिएला। कति भुत्ते फेरि
यो सबैजना हिँड्ने बाटो हो। यो हिँड्ने बाटो चाहिँ एकदमै खतरनाक बनाउनु पर्यो। अब दसैँमा टिका लगाएर मान्छेहरू यस्तो यस्तो गर्दै हिँड्छ नि त होइन।
दसैँ लाग्यो है।
त्यस पछाडि बाटो त ठुलै चाहियो, राम्रो चाहियो। त्यो भएको कारणले चाहिँ हामी हिँड्ने बाटो हो। त्यो भएको कारणले श्रमदानद्वारा आज खतरनाक बनाइँदैछ। ल यतातिर राखेको यहाँ चाहिँ दाजुहरूले यता सार्दै हुनुहुन्छ यो फोहोर चाहिँ। ल दाजु हुनुहुन्छ, दाजुहरूले काम गर्नुभएकै हुनुहुन्छ, देशकै लागि हो भने। अब यो प्राइभेट हिँड्ने बाटो होइन क्यारे, यो सार्वजनिक बाटो, यो सबैजना हिँड्ने बाटो देशकै लागि गरिरहनु भएको छ, हामीले गरिरहेका छौँ। यो खालको छ। ल
यो सिलाउने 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 सब खतम। सबै यो ठुलो ठुलो भयो कि के भयो?
गाडी यस्तो छ नि, ट्याङ ड्याङ कि ड्याङ फाँडिदिने हो बाटो होइन। ल अहिले चाहिँ हामी अलिकति तलतिर आइपुगेका छौँ। बाटो फाँडेको फाँडै बाटो सफा गर्दैछौँ। आज हामी खतरा श्रमदान गरिरहेछौँ। यहाँ चाहिँ
कहाँ खानु आइज हुन चाहिँ त्यो किन खानुमा लाग्दैन?
रेडियो भेट भयो, रेडियो क्यासेट कि रेडियो है,
पुरानो रेडियो है, रेडियो
खजाना भन्न, खजाना
रेडियो पुरानो
खजाना खजाना सम्पर्क गर्नु भन्।
चाहिएमा सम्पर्क हो।
रेडियो चाहियो भने भन्न,
यहाँनिर यो चाहिँ काम लाग्ने चिज भेटियो त्यहाँबाट। यो चुम्बक चाहिँ काम लाग्ने चिज।
त्यो सियोहरू राख्नु ठिक हुन्छ क्या, यसमा ट्याक्क अडिन्छ नि त।
गोलो फुटेको पनि नरहेछ नि त होइन। ल ल अब चाहिँ हाम्रो लगभग सकियो भनौँ न यहीँसम्म।
आधा दिनलाई भन्न।
आजको दिनलाई चाहिँ हाम्रो श्रमदान चाहिँ सकियो।
हाम्रो टोलीको सक्यो, अर्को टोली बाँकी होला
अर्को टोली कता कता हो, हाम्रो टोली चाहिँ।
उकिया रह्यो, भातुरे बुढी रह्यो,
ल अहिले हाम्रो टिमले चाहिँ हाम्रो भाग चाहिँ सकिसकेको छौँ।
गरेको पाइला काका
यहाँ अब अरू अरू यहाँ तलतिरबाट यता आउनुहुन्छ अरे, अनि यता माथिबाट पनि आउँदै हुनुहुन्छ। सो यति बेला हामी चाहिँ काम हाम्रो भागको चाहिँ फिनिस पुरै
हाम्रो सिमानाको भन्।
एरिया।
हाम्रो सिमाना अरे।
ल हाम्रो भागमा हाम्रो अंशमा परेको सबै ढ्याक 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 लगाएर काम सक्यौँ। अब चाहिँ अब हामी यहाँबाट लगभग फर्किन्छौँ र बिचमा हामीले यस्तो काम लाग्ने चिज पनि भेटायौँ। पुरानो रेडियो पनि रहेछ, यहाँ कसले फाल्नु भएछ। यहाँनिर काम लाग्छ भने यहाँ आउँदा हुन्छ, यतापट्टि टिपेर हामी यहीँ छोडिदिइरहेको छौँ।
यहाँबाट जाँदाको बिरुवा थियो, यस्तो परेको मैले लगेको छु। अलि माथि उठाउनु अनि त्यहाँ देखिरहेको होला नि त, मिलाउँदै होला।
ल मित्रहरू, यति बेला भने चाहिँ हामी सकेर एकछिन रेस्ट पनि गऱ्यौँ र यति बेला चाहिँ हामी फर्किसकेको छौँ। यहाँनिर दुईजना आउँदै हुनुहुन्छ, दाजै र बहिनी। म यहाँ छु भने हाम्रो यहाँ दाजै देपा अगाडि हुनुहुन्छ र यो खालको चाहिँ बाटो फाँडेर हिँड्नको लागि एकदम सहज होस् भनेर होइन, हिँड्नको लागि चाहिँ सहज तरिकाले सहज ढङ्गले हिँड्न मिलोस्, उज्यालो हुन्छ नि त। सो त्यो भएको कारणले चाहिँ अझ हामीले चाहिँ श्रमदान खतरा खालको गऱ्यौँ। धरानमा श्रमदान गर्दा गर्दा यहाँ हाम्रै ठाउँमा श्रमदान खतरनाक खालको गरियो आज हामीले। यो खालको छ। ल हामीले यो पनि देशकै लागि हो, यो हाम्रो कुनै प्राइभेट चाहिँ होइन, यो बाटो नै सरकारी बाटो हो नि त यो होइन, सबैजना हिँड्ने सार्वजनिक ठाउँमा सबैजना हिँड्ने बाटो हो यो। सबैजना हिँड्दाखेरि आज हामी यति 4-5 जनाले चाहिँ यो ठाउँमा गऱ्यौँ, यस्तो सिनिक्कै पार्यौँ। ल यो खालको चाहिँ खतरनाक खतरनाक काम गरियो। ल आज हामीले देशकै लागि काम गरियो भनौँ न होइन, यो खालको छ है। ल तपाईँहरूलाई के कस्तो लाग्छ, के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र किराँती अरविन्द भ्लगलाई सबैले माया गर्दै गर्नुहोला, माया सपोर्ट गर्नुहोला एकदमै। अब डेली भ्लग लिएर आउनेछु होइन, 2-4 दिन चाहिँ अलिकति रोकियो है, तर पनि अब भने चाहिँ डेली भ्लग लिएर आउनेछु, डेली आउँछ। अब किराँती अरविन्द भ्लगलाई माया गर्दै गर्नु त्यो भन्न चाहन्छु। र आजको लागि चाहिँ यति नै भन्न चाहे। र यसरी सिनिक्क हामीले पारेको ठाउँ चाहिँ यो तलसम्म होइन, यो माथिदेखिको। ल मित्रहरू, सी you next video. अहिलेलाई चाहिँ बाई बाई, टाढा टाढा। ल ओके।